गाइज, म चाहिँ अब पोखराको यात्रा गर्दैछु है। पोखराको फेरि पनि तपाईँहरूलाई अर्को भ्लग लिएर आउँदैछु। सबैजनाले हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, लास्टमा सेयर गर्नुहोला। Okay bye, take care. Okay, let's go. म आगोखरीबाट चाहिँ हिँडेँ है त, बाइकमा सरर बिस्तारै। बाटो चाहिँ अब एक साइडको चाहिँ पुरै ब्लक छ जस्तै छ, अब उता माथिबाट पहिरो आएर
Oh, I'm gonna use every heartbeat. Oh, today, not tomorrow. Oh, I'm diving in so deep. Oh, far from shallow. Baby, I'm all about it. Blinded by the headlights. Running in, running in headlights. Light me up, headlights. Baby, I'm all about it. Blinded by the headlights. Running in, running in headlights. Light me up, headlights. Baby, I'm all about
म त्यो गल्छी साइडतिर चाहिँ बच्चाहरू स्कुल जानलाई अलिक टाढा टाढा पर्दो रहेछ होइन। र यता यो के भन्छ अरे कृष्णभिर साइडतिर अलिक पढ्न जानको लागि चाहिँ टाढै पर्ने रहेछ, प्रायः बिचरा गाडी रोकिरहेको हुन्छ कि
बात तो सही है। दौड़ना तो पड़ता है।
होइन। मैले धेरै पटक बच्चाहरूलाई चाहिँ लिएर गइदिएको छ क्या।
अच्छा, ठीक है।
ल हेर्नु बच्चाहरू, hello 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 hello, बिचरा बच्चाहरू। यो 20 देखिरहनु भएको छ नि, 20 20, यो चाहिँ 20को स्पिडमा हिँड्नु भनेर भन्थ्यो, त्योभन्दा बढी गति बढाउनु भनेको के गर्ने, म त फेरि 20 पनि पुग्दैन यस्तो अपरोडमा त, 5मा 10मा 15मा। ल हेर्नु नपत्याइ हेर्नु ल भन्यो भन्दिनँ, 18 पुगेको रहेछ। ट्राफिक चेकिङ रहेछ, ल मामाहरूको ट्राफिक चेकिङ रहेछ, कागजात छ क्या छैन त। दसैँ लाग्यो नि त, दसैँ लाग्यो, सबलाई दसैँ खर्च कमाउनु छ कि, म मात्रै हो यार। अब म पनि के भन्छ अरे गाउँतिरको के भन्छ बोकाहरू खसीहरू ल्याएर बजारमा बेच्ने काम गर्नु पर्छ यार, छैन आम्दानी केही पनि यार। खाछ, हिँड्या छ, घुम्या छ यार, भएको अलिअलि पैसा पनि पेट्रोल हालेर उडाएको छ। कहिलेकाहीँ त म आफै आफूलाई लाग्छ होइन, आफै आफूलाई म के गरे जस्तो लाग्छ क्या, के त गर्नुपर्छ नि भनेपछि सोध्छु कि फेरि कहिलेकाहीँ त सोध्छ ए जिन्दगी यस्तै हो, कमाएर कसले पो लान्छ र होइन, मरेर कसले पो लान्छ र, नाङ्गै जन्मिन्छ नाङ्गै जाने हो भने।
बात तो सही है।
तर कहिलेकाहीँ होइन यस्तो लाग्छ क्या, आफ्नो साथीभाइ सर्कलमा होइन, सँगै पढेका साथीहरू होइन, सँगै काम गरेर हिँडेका साथीहरू ऊ बेला त्यो साथीहरूले प्रगति गर्छ क्या, गरिसक्यो क्या धेरैले। कसैले अब होइन अब बिहे गरेर पनि होइन, घरजम गरेर होइन, फ्यामिली बनाएर आफ्नो लाइफ सेटलमेन्ट गरिसक्यो, कोही विदेश गएर कमाएर होइन, बिल्डिङ सिल्डिङ बनाएर, कसैले ब्याङ्क ब्यालेन्सहरू बनाएर राखेर धेरै प्रगति गर्छ कि, धेरै साथीहरूले धेरै प्रगति गर्छ कि। त्यो मध्येमा सबैभन्दा अब कामै नलाग्ने, कमाइ नै नगर्ने सायद पहिलो नम्बरमा मै नै होला क्या। त्यही भएर कहिलेकाहीँ यार यसो पुरपुरोमा हात राखेर चाहिँ आफै आफैलाई पछुताउँछ कि होइन, उमेर पनि गइसक्यो, एक बिच कटिसक्यो, अर्को बिच कट्न लागिसक्यो, छ्या के चाहिँ मैले किन यसरी चाहिँ समय बिताइराखेको होला होइन, किन आफ्नो भोलि लङ लास्टिङको लाइफलाई किन चाहिँ के भन्छ सिरियस नलिएको होला जस्तो लाग्छ कि। अनि अरूले पनि भन्छ होला जस्तो लाग्छ कि। अब मेरो अगाडि त मलाई त भन्दैन होइन, थाहा छ त्यो कुरा होइन समाजले, तर मेरो पछाडि त कुरा त पक्कै काट्छ होइन। यसले अहिलेसम्म के गरेर केही पनि गरेको छैन, खाने हेर्ने हिँड्ने भन्ने टाइपको के त्यो किसिमको चाहिँ के भन्छ थिङ्किङ चाहिँ गर्यो कि र कुरा पनि सायद गर्छ जस्तो लाग्छ क्या। म चाहिँ फेरि त्यस्ता कुराहरूमा अरूको धेरै कुराहरूमा पाल लाग्दैन होइन, जेसुकै भन्नु छैन, जसले जेसुकै भन्नु छैन, म आफ्नो ठाउँमा रमाएको छु होइन, बस that's it के। बन्दीपुर घुम्न जाँदै हुनुहुन्छ, बन्दीपुर घुम्न चाहनुहुन्छ तनहुँ जिल्लाको होइन, अब पुरानो होइन पुरातात्विक भन्छ क्या नेपाली भाषामा, पुरातात्विक कलात्मक ढङ्गले चाहिँ कुदिएको घरहरू होइन हेर्नु छ भने तपाईँहरू चाहिँ बन्दीपुर अवश्य घुम्नु होला है। पहाडकी रानी भनेर चाहिँ यहाँ गेटमै लेखेको छ, पहाडकी रानी बन्दीपुर प्रवेशद्वार भनेको छ। पहाड त पहाडको डाँडाको टुप्पीमै छ, जस रमाइलो छ है। सबैभन्दा पहिलो बनेको चाहिँ यही बाटो होला कि के भन्छ यो जुन पहिलो यो ठेकदार छ नि, यो ठेकदारले बनाएको यहाँको बाटो फिनिस भएको थियो कि सन उता आबुफेरीतर्फ गएर के भन्छ यो बाटोहरू पनि बनेको थिएन क्या, सरी पिच भएको थिएन क्या, यहाँको पिच भइसक्यो त। जाम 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 यस्तो पहाडलाई कटान गरेर लिएर गएको छ कि। Oh my God. Oh my God. विकास चाहिँ हुनुपर्छ क्या हुनु चाहिँ, तर अलि चाँडै चाहिँ हुनुपर्छ क्या। काम चाहिँ अलिकति ढिला सुस्ती नै भएको हो क्या। आउट अफ कन्ट्रीमा यार 24 आवरै काम गर्छ, काम हुन्छ क्या, 24 घन्टा क्या। मान्छे किन यार, किन अपोजिट साइडबाट मोटरसाइकलहरू ओभर ट्र्याक चाहिँ गर्नु हुँदैन क्या, किनभने चिप्लेर लड्यो भने फेरि गाडीको टायर मुनि पस्ने हो होइन। त्यही भएर हामी मोटरसाइकलवालाले यो कुरोको बडो ख्याल गर्नुपर्छ क्या होइन, बी केयरफुल भन्छ नि।
चाडबाड लाग्यो नि त होइन, तिज आउँदैछ, चाडबाड आउँदैछ होइन, धेरै ठुल्ठुला चाडबाड आउँछ। त्यो भएर अब गाडीहरू र मान्छेहरूको चाप चाहिँ बढ्छ क्या, बढ्छ। हेलो, कहाँ पुग्ने हो? बागलुङ? अरे बागलुङ पो भनेछ त यार, म लिएर गइदिन्थेँ नि यार, थेत्तेरिको बागलुङ।
बड़ा हरामी हो बेटा।
तेरा बाप यहाँ छोड़कर गया था कि तेरी माँ?
यो पहिरो उहाँ माथिबाट डाँडो खसेको पहिरो हो कि, लगभग 15-16 घन्टा चाहिँ लाग्यो क्या यो खुलाउनलाई। यत्रो ठुलो खैसो खसेको पहिरो।
A few moments later.
ल गाइस, म दमौली बजारमा आइपुगिसकेँ। अब म बिस्तारै दमौलीको यात्रा गराउने। दमौली बजार आइपुगिसकेपछि अब झन्डै झन्डै पोखरा जानलाई यहाँबाट आधा होला, आधा अलिक बढी होला, मुगलिङबाट आउनु र उस्तै उस्तै भन्छ, तर अलिक बढी होला। दमौली बजार जता माया उतै नजर। हेलो गाइस, म चाहिँ अब अहिले ठ्याक्कै म दमौली बजार कटेर चाहिँ पुल तरेर अहिले म यो पोखरा जाने बाटोको चाहिँ के भन्छ 16 किलोमिटरभित्र अब आइसकेको छु। र अब बाँकी तपाईँहरूलाई म यो पोखराको बाटो के कस्तो छ सबै कुरा तपाईँहरूको माझमा ल्याउने कोसिस गर्नेछु। पोखरेली कान्छीलाई ओभरटेक गर्नु पऱ्यो। ल बाई बाई। यो गाडी हो कि कुन चाहिँ गाडी हो? यो मलाई केटीले टाटा। यो इन्डियन गाडी किन रङ साइडबाट आइरहेछ? बाटो बिराएछ कि क्या हो?
You were the shadow to my light. Did you feel us? Another star, you fade away. Afraid our aim is out of sight. Wanna see you alive. Where are you now? Where are you now? Where are you now? Was it all in my fantasy? Where are you now? Were you only imagining?
अब चाहिँ सक्यो, अब चाहिँ यस्तो राम्रो बाटो सक्यो। ठाउँ ठाउँमा अलिअलि चाहिँ यति लामो दूरीमा चाहिँ छैन। जामुने जामुन्ने बिस्तारै कुदा न।
यही अकलाको मन्दिरको एउटा भिडियो भाइरल भएको थियो कि जस्तो लागेको थियो होला सायद। त्यो केटाहरू पिकनिक खान आएको, केटाहरू आफू आफू पुरा लडायो कि अर्को ग्रुपसँग झगडा गरेको, त्यो भिडियो चाहिँ देखेको थिएँ मैले। अकला मन्दिर ढोक्नु चाहिँ पर्छ है, ढोक्नु चाहिँ पर्छ। ए अकला माइकी चाहिँ साक्षी गर्नु होला।
Eternity later.
Hello hello hello, सार्वजनिक शौचालय छ होइन गाइस। जानु चाहिँ को जान्छ होला कि, अब उभिएर बाटो अलिकति हाइट हुँदाखेरि मात्रै बनायो होला होइन, तर त्यो कुनै त्यत्रो लगानी गरेर बनाएको जस्तो चाहिँ होइन, कुनै अर्थै छैन कि, कोही पनि जाँदैन यार। ल हेर्नुहोस् न, देखाइदिन्छु म तपाईँलाई। ल हेर्नुहोस् न, यही हो सार्वजनिक शौचालय होइन, देख्नुभयो, कोही जाँदैन कि, यस्तो बाटो तल छ होइन। अब भोलि पर्सि अब बाटो अलिकति बढाएपछि बनाएपछि मात्रै हो, नत्र
How can it be true that you just broke my heart and left? How can it all be true that our love came to an end?
फेरि आइपुग्यो गाइस है।
And how do you truly want me to surprise all the mess in my head? How do you truly want me to express the pain I have inside? All the stories that we had.
Gagangoda बजार भन्छ गगनगोडा। मैले दुलेगोडा भनेको थाहा थियो, तर गगनगोडा भनेर थाहा थिएन कि। मलाई अस्ति भर्खर मात्रै थाहा भयो क्या फर्किँदाखेरिको होइन, त्यहाँ पोखराबाट फर्केर कस्तो कम्प्रेसन हानिरहेको छ क्या बाटो होइन, पुरै समथर देखेको छ होइन, र उहीँबाट कम्प्रेसन हानेर हुन्छ कि। एकछिन ओभरटेक गर्नु के गर्छ यो बसले, के आफूले ओभरटेक गर्ने के होइन भने बाटो छोडिदिने, यस्तो झगडा गरेर चलाउँछ यिनीहरूले। उठा न उठा, एकैचोटि 5 गेर हालेर उठा भनेर भन्न नमिल्ने, 5 गियरमा हाल्यो भने फेरि गियर बक्स जाला फेरि बाबु। ल ल ल ल ल बिचरा यो बसलाई ट्र्याकमा पाले जस्तो गरेर ओभरटेक गरिदियो। पनि नगर बसेर त यहीँ यता उनीहरू हिँड्छन् हेलिकप्टरमा, प्लेनमा, हामी जस्तै गरिबको छोराछोरी हो कि यसरी सडकमा बाध्य भएर हिँड्ने, दुर्घटनामा ज्यान गुमाउने, साला धिक्कार छ यार।
2,000 years later.
केटा हो केटीहरू कपाल त लामै छ त, केटी जस्तो लाग्यो।
एउटा फेरि पुरा साडी लगाएर तिजको गीतमा नाच्न जानु लाग्यो क्या हो। अमरसिंह चोक आइपुग्नु लाग्यो र हो। हो यो टिभीएसको यो राम्रो छ कि यो बाइक पनि निकै चलेको छ कि नेपालमा। आवाज पनि बबाल छ। तिन लाइन पो आइपुगेछ त लमा। 600को तेल खाएको हो। दम पऱ्यो त्यहाँ। नेगेटिभ ल यो पोखरा जाने। गाइस आइपुग्यो पोखरा। ए अब जाँदैछ।